जाँदैछु।
होइन, त्यसमा त शिवम पनि।
पुरै फ्यामिली हामी नेपाल जाँदैछौँ।
उता अब नक्सल।
आज चाहिँ हामी नेपाल जाँदैछु हो। अन्त को को छ आमा भनिदिइहाल्नु।
बुढीमा।
बुढीमा अनि
अब को आगो ससुराहरू भन न।
आगो ससुराहरू है लाई भेट्नु हामी जाँदैछु। हामी चाहिँ कति वर्षको भने नि 15 वर्षको बादमा चाहिँ जाँदैछु होइन।
बुढीमा पनि भन न।
हामी पुरै फ्यामिली जाँदैछु 15 वर्षको बादमा। तर आज मेरो यो चाहिँ पानीघट्टा बजार।
अघि माथि किन्छु भन्दा पनि राम्रो पाउँदैन अरे, कस्तो चाहिँ मिठाई छ।
चक्लेटहरू चिप्सहरू बोक्दा हुन्छ हौ।
पराहरूको बगान सबै
सफा गरेछौँ है। ए यहाँबाट
त्यही हो त यो तपाईँले
लस्करे रहेछ, लस्करे रहेछ अन्त। आमामामा,
सबै यो उयोको हौ मालगाडीहरू क्या।
त्यही त मालगाडीहरू हेर बा।
यहाँदेखि चाहिँ है नेपाल स्टार्ट हुन्छ हो।
पहिला भाइले
कताबाट आउनु?
यो चाहिँ नेपालको
गरिन्छ त्यो यिनीहरू ठिका गर भन्नु त अब भान्सामा कति छ यहीँ बिच पऱ्यो भने चाहिँ घरमा किन हुन्छ है।
यो सबै लाइन रहेछ क्या, जाम।
लाइन पो हो।
हामी चाहिँ भान्सा आएर भान्सा काट्नुलाई बसिरहेको छौँ है, पर्खिरहेछौँ। नरिवल किनेर खाँदैछ आमाले।
चढाइदिनु हुँदैन। के भुल्छ फेरि यहाँ होला।
काँक्रे भित्ता होइन।
कि
अनि अब हामी चाहिँ बाहुनडाँगीतर्फ जाँदैछौँ है।
बन्डागी है बन्डागी।
अनि यो चाहिँ काँक्रे भित्ता होइन।
भित्र
अब हामी बाहुनडाँगी जाँदैछु है।
यो गाडी
यो चाहिँ काँक्रे भित्ता।
अब हामी बाइक दिएर बाइक आयो भने चाहिँ
पहिला त यही त थियो, बस स्ट्यान्ड यही त हो।
बजार छ हो, चाहिँ बजार। अब चाहिँ हामी काँक्रे भित्ता आइपुग्यौँ।
A few moments later.
गिलास पानी ल्याइदेन हौ नानीहरूलाई।
आज चाहिँ हाम्रो यहाँ दुईजना आमालाई चाहिँ है मामको हातको टिका लाउनु बल्ल बल्ल कति वर्षमा जुरेको छ है।
बुहारीहरूलाई भन न, बल्ल बल्ल आइपुग्यो।
बल्ल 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 आइपुग्नु भएको छ यहाँ हाम्रो आमाहरू चाहिँ है मामको हातको टिका लाउनु लागि। अनि कति वर्ष बादमा चाहिँ यहाँ टिका लाउनु हुँदैछ है मामकोबाट। हामी चाहिँ यहाँ नेपाल आएको छु।
फेरि फेरि नै आउनु, यसपालि मात्रै होइन।
फेरि फेरि आउने
ए आगो आँसु चाहिँ हुँदा चाहिँ नआउनु
कोसिस
त्यही त, हामी मरेपछि आउनुपर्छ नि आगो आँसु हुँदा
होइन।
हामीलाई त
अरू बेला त आपाहरू त वर्षमा दुई ताल तिन ताल त आउनुहुन्छ।
आमाहरूको इच्छा चाहिँ है वर्ष बल्ल बल्ल पुरा भएको छ। त्यस्तो हरेस पनि खानु हुँदैन हौ।
है। अहिले त कुक्लुक कुक्लुक मान्छे बस्छ।
औ तिमी
नि बस न, हुन्छ त, लु लगाइदे त।
म लगाइदिन्छु।
हामीलाई भइहाल्यो त।
ऊ रन्डी कुकुराले बोलाउ
आगोले लगाइदिइहाल्छ नि।
भाउजूलाई दिनु, एकजना भाउजूलाई।
पर्दैन हौ, यहाँ आशीर्वाद थाप्नु मात्रै आएको हामी।
लु लु त्यस्तो आशीर्वाद थाप्न आउनुभएको हो कि त्यो उयो नगर्नु आएको। धेरै मामको आशीर्वाद पायो भने भइहाल्यो क्या हामीलाई चाहिँ।
धेरै आशीर्वाद दिनु, धेरै अलिक दिन बाँचोस् भनेर के थाप्नु।
कतिको खुसी लाग्दैछ।
भनिहाल्नु दुईजनाले।
धेरै खुसी लाग्यो नि, माम पनि अलिक तलगढै रहेछ सधैँभन्दा त नदेखेको धेरै भएको थियो।
यहाँ चाहिँ फेरि एकदम चिल्लर पार्टीहरू छ है यहाँ फेरि।
अनुको बिहा गरेको पनि कति वर्ष भयो त्यहाँदेखि
बल्ल बल्ल यो जमरा रातो टिका लाउने इच्छा नि पुरा हुनु आँट्यो है हाम्रो।
ठिकै है।
कता गयो त्यो रन्जित?
कहाँ गयो खोइ अर्को नाति?
पर्दैन भने
खोइ अर्को त्यो दुईटा केटा चाहिँ कता गयो?
हजुर
लु यता।
पर्दैन हौ,
सासै हो नि त हो, जस्तो भए पनि।
रुमाल झऱ्यो नानी।
यतै बस ल।
बोलाउ त सञ्जीवलाई।
रन्जितको बुढा बस्छ।
तिमीहरू लगाऊ न, त्यहाँदेखि हामी लगाउँछौँ ल, पालो पालो गरौँ न।
यिनीहरूको छोरीहरू
ठुल्ठुलोलाई पहिला।
अब दिपाको बुढाबुढीलाई पनि योपालि बिमारी सिमारी भएन भने
मामले लगाइसकेको सबैलाई?
होइन
होइन, हामी दुईजनाले
मामको हातको आगो लगाइदिनुहुन्छ अरे हामीले।
होइन, हाम्रो अलिक उ के अरे
यहाँ बुहारी त लाउँदैन न,
टाढोबाट मामको हातको टिका लाउन आएको।
आगोको हातको टिका लाउनुपर्छ।
ए
म धेरै लाउँथेँ नि त, बाहुनको जस्तो यति यति पो लाउँथेँ।
छेती बाउन्दै भयो कि टपक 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 कति छिटो लाउँछ।
यहाँ चाहिँ जमरा है यसरी उमार्दो रहेछ।
त्यो केटाहरूलाई पनि बोलाउ त।
बजारे दही पनि नभेटाएको बोलाउँछ रन्जित।
दही छ हौ, दही नमगाएको पो त।
रन्जित
यता हेर त,
ए बोलाउन है सबैलाई, को को छ त्यहाँ?
त्यही भुलिन्छ।
कता गयो? छङ्गार नि बुहारी।
फोन चाहिँ एकछिन है।
आपा खस्ने बेलामा पो
बुढाबुढीलाई सँगै लगाइदिनु भन्दै थियो नि त।
यो डर छेरुवा यसले नि च्याप्पै पक्रेर सुत्यो राति दिव्याले आमा र मलाई हो कि
सानै त थियो, डर लागेर बढेमा साथी बसेर मात्रै नि।
बिचमा सुताएर
भयो
खोइ त्यो उयो
सानै थियो नि त,
थुप्रो छ अरे,
चिनेको
तर अब यस्तै हो।
त्यही त भेट।
अब कहिले भेट हुन्छ भने नि कि मरौमा हुन्छ हो, अनि कि त्यस्तै कार्य सार्यमा हुलमुलमा, अब त्यो चिन्दा पनि चिन्दैन हो।
बेला मौका
अनि
अन्त ठुलो बडियाभन्दा कान्छी बडियामा त साथी जत्तिकै थियो, बुद्धि नआएर है।
त्यही त हो त,
बडियामा दाउरा जाँदा जे गर्दा साथी जत्तिकै थियो कान्छी बडियामा त, जहाँ जाँदा पनि।
दाउरा जाँदा कहाँ जे गर्दा पनि
अगाडा
के गर्नु पहिला गयो।
अब त बढेमा चिको ती पनि हिँड्दा स्या स्या हुन्छ, त्यही बरबुरुकसम्म जाँदा पनि के
अब त
खिच्दिनँ नि फोटो,
हो।
हिँड्न पनि सक्दिनँ, पाइला सार्नु त सक्दिनँ, स्या स्या हुन्छ,
त्यहीँबाट भयो।
स्या स्या हुन्छ।
घुँडा दुख्छ मर्ने गरी।
लौ रातभरि निन्द्रा लाग्दैन कोही बेला त, घुँडा दुखेर खुट्टा दुखेर।
यो जमरा चाहिँ साह्रै लाउनु मन लागेको है, यहाँ आएर चाहिँ
हामी
म लगाइदिन्छु अलि धेरै।
यहीँ पाउँदैन है हामी त, काहीँ आगो पर्दैन फेरि।
टाउकोमा लागेको थियो जमरा।
त्यही त।
हो टाउकोमा मजाले लाउनु है जमरा चाहिँ।
यो जमरा चाहिँ खासैमा हामीलाई चाहिँ है पैसा भन्दा पनि आशीर्वाद।
आशीर्वाद दिनु आमा।
त्यो त एउटा के भने यसो।
आगो अलिकति हटिदिनु त।
आगोलाई त्यति साह्रो पनि नगर त।
होइन
अहिले आगो रिसाएर जाने भने चाहिँ नआउनु होला नि फोटो खिच्नु फेरि है।
गरम भयो यो।
आगो आँसुसँग रिसाएर गयो भने त माऱ्यो
सबैजना
यहाँ भुइँमा बस्छ नि त हुन्छ।
फेरि। उसले झन् केही खाँदैन, साबुन मान्छेलाई के गर्नु।
टिका लगाइसक्यौँ हामीले है। अब चाहिँ गेल्छे
खायो।
निमी छोराले खाना हेर, यिनीहरूलाई देखाउनु पऱ्यो नि त हौ। यहाँ चाहिँ हामीले सबले टिका लगाइसकेको छु। अङ्किताको टिका हेर्दै हाल। यहाँ चाहिँ अब हामी तल्लो मुनि जान आँटेको टिका लगाउनुलाई। फर्स्ट टाइम जमरा र रातो टिका लगाएको थियो, मैले लगाएको थिइनँ, मैले फर्स्ट लगाएको है।
के हो? मैले चाहिँ लाग्थेँ जमरा र टिका।
एकदम राम्रो लाग्यो।
मैले चाहिँ कर्णबरियाकोमा लगाएको थिएँ।
वाउ।
कति भयो नि अघि सेभिङ भनिदिइहाल।
हजुर।
अघि मिठाई चाहिँ खाएको एक गाडी।
तिमीहरूलाई पनि तिम्रो।
मेरोबाट ट्रिट थियो नि त आज सबैलाई।
सबैजना कोही भुजेलसँग कोही
मिलानी, मेरोबाट ट्रिट थियो नि त सबैलाई आज।
ए किरण,
आमा फोक्टी ट्रिट चाहिँ के दियो हौ?
ओए किरण,
ट्रिट दियो अरे।
पानी दे रे।
एउटा त्यो उयो बुढोले पो